आज मैले सुपको साग र आलुको यो मिठो तरकारी पकाएको छु। सुपको साग, अहिले सुपको सागको सिजन पनि हो। यसले तपाईँको ढाड दुखेको, शरीर सन्चो नभएको सबै ठिक गर्छ र सुपको साग र आलुसँगको यो तरकारी साँच्चीकै मिठो पनि हुन्छ। जतिसुकै सुपको साग मन नपर्नेलाई पनि यो साग यसरी पकाए अति नै मिठो लाग्नेछ। र कसरी यसलाई बनाउन सकिन्छ आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्दैछु। हेर्नुहोस् त यो कति राम्रो बनेको छ। ओके, हामी सुपको साग पकाउँदैछौँ। सुपको साग एकदमै टेस्टी टेस्टी। यसको लागि हामी सबैभन्दा पहिले प्यान बसाएका छौँ। यसमा हामी ओइल राख्दैछौँ। सागमा तेल अलिकति कम भयो भने त्यति धेरै मिठो हुँदैन, सो थोरै, किनकि यसलाई पानी हाल्यो भने सुपको साग मिठो हुँदैन, सो अलिकति बेसी तेल हामी राख्नुपर्ने हुन्छ साग बनाउँदाखेरि। र यति तेल जब हल्का ताप्छ त्यसपछि हामी अलिकति मेथी राखिदिन्छौँ। थोरै तेलमा पकाए पनि केही फरक पर्दैन र मैले चाहिँ अलिकति बेसी तेल हालेको छु। हजुरले यसपछि यहाँ मेथीको दाना अलिकति पड्काइदिनुहोस्। सागमा मेथीको दाना थोरै राखिदिइसकेपछि अब हामी यसमा जिरालाई पनि पड्काइदिन्छौँ र मेथी अलिकति रातो रातो भएपछि जिरा राख्नु राम्रो हुन्छ। मेथी हामीले राखेका छौँ। अब हामी यसमा जिरा पनि राखिदिँदैछौँ र हामीले आलु हालेर साग पकाउने भएकोले म प्याज पनि राख्दैछु, नत्र सागमा प्याज हाल्यो भने प्याज लगाएपछि साग मिठो हुँदैन, तर आलु राखेर पकाइने भएकोले प्याज पनि राख्न सक्नुहुन्छ। त म यहाँ प्याज पनि राख्दैछु र प्याज राखिसकेपछि अब हामी यसमा काटेर राखेको अदुवा लसुनको पेस्ट पनि राखिदिँदैछौँ। मैले यसरी काटेर राखेको छु अदुवालाई र लसुनलाई पनि। सागमा चाहिँ यसरी नै काटेर राख्नुभयो भने यो मिठो हुन्छ। अदुवा र लसुनको यो पेस्ट राखिसकेपछि यसलाई हामी एकैछिन पाक्नको लागि छोडिदिन्छौँ। तेल यहाँ अलिकति धेरै भएको छ, हजुरले थोरै तेल लिए पनि यो हुन्छ है हुन चाहिँ, तर सुपको साग चाहिँ तेलमै फ्राई भयो भने थोरै मिठो हुन्छ। सो तेल धेरै खानु त राम्रो होइन, कम्प्लेन गर्नुहुन्छ होला, तर कहिलेकाहीँ चाहिँ खान पनि सकिन्छ। यसलाई हामी 2 देखि 3 मिनट मजाले फ्राई हुन दिन्छौँ। ओके, यसरी अदुवा लसुन पनि एकैछिनपछि मजाले पाकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यतिको भएपछि चाहिँ सब्जी मिठो हुन्छ क्या। तपाईँले लसुन प्याज हाल्न जान्नु भएन भने पनि तरकारीको चाहिँ स्वाद हुँदैन है। र अब यसमा हामी आलु राख्नेछौँ। आलुलाई राख्नेछौँ हामी फर्स्ट। अहिले चप्पल लगाएर आऊ तिमी, जाऊ चप्पल लगाऊ। आलुलाई राखेपछि थोरै बेसार राखेर फर्स्ट हामी यसलाई चलाउँछौँ। आलु राखिसकेपछि अब हामी यसमा बेसार राख्दैछौँ, थोरै थोरै बेसार। बेसार राखेर पनि हजुर एकछिन चलाइदिनु। त्यसपछि नुन पनि हामी राखिदिन्छौँ। नुन हाल्यो भने अलिकति छिटो पाक्छ, तर आलु हल्का डढ्न आँटेपछि नुन हाल्नु अथवा एकचोटि छोपेपछि मात्रै नुन हाल्नु चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यहाँ राखिदिएँ। सागलाई र आलुलाई पुग्ने गरी हजुरले नुन राखिदिनुहोस्। यहाँनिर साग कति छ, टमाटर पनि छ 4-5वटा, सो मैले यति राखिदिएको छु नुन। नुन राखेर अब यसलाई एकैछिन हामी चलाइदिउँ। र यो एकतिर आलु यहाँ फ्राई हुँदै गर्छ, एक साइडमा भने हामी टमाटर राखिदिन्छौँ। मैले यो अचार जस्तै बनाउनु लागेको थिएँ साग, थोरै धेरै टमाटर मैले राखेँ। यसरी टमाटर राखिदिनुहोस् र यसलाई हामी छोपेर पकाउँदैछौँ एक दुई छिन। हजुर यसलाई छोपिदिनुहोस् र फेरि हामी छोपेर लगभग 5 मिनट जति यसलाई मध्यम आँचमा पकाउनेछौँ। ओके, 2-3 मिनट छोपेर पकाइसकेपछि यसलाई म निकाल्दैछु र यसमा थोरै मसला हामी राख्नेछौँ। यसको लागि म अलिकति जिरा र धनियाँको धुलो यसमा राख्दैछु। त्यसपछि थोरै अकबरे खोर्सानीको धुलो पनि म यसमा राखिदिँदैछु र यसलाई हामी राम्रोसँग चलाइदिउँ। यसरी चलाएपछि अब फेरि हामी यसलाई छोपेर 5 मिनट जति पकाइदिन्छौँ ताकि आलु र टमाटर अलिकति मजाले पाकोस्। यसलाई फेरि पनि हामी छोपेर 5 मिनट जति पकाइदिन्छौँ। ओके, हामीले छोपेको यसलाई 5 मिनट जति भइसकेको छ। अब हामी हेरौँ यो कस्तो लुक्समा आएको छ। वाउ, हेर्नुहोस् त, यो एकदमै डेलिसियस आलुको ग्रेभी तयार भएको छ। अब यसमा हामी के गर्छौँ भने यो आलुको जुन यो ग्रेभी छ, अब यसमा हामी सुपको सागलाई राखिदिउँ। सुपको सागलाई राखेर हामी एकैछिन यसलाई 2 मिनट जति यसरी छोपेर पकाउनेछौँ। पहिला चाहिँ यो साग गल्नु पनि पर्छ। यहाँ हजुरले आलुमा यसरी मिलाइदिनुहोस् सुपको सागलाई। आलु हल्का पाक्न आधा जति पाकेको छ, यहाँ हेर्न सक्नुहुन्छ आलु। अब हामी सागलाई चाहिँ आलु पाक्न लागेपछि राखेको छौँ। यसरी राम्रोसँग हजुरले चलाइदिनुहोस् र यसलाई हामी 2 मिनट जति यसरी नै फेरि पनि छोपेर ग्यासको फ्लेम सानो बनाएर पकाउँदैछौँ। ओके, अब भने हाम्रो साग लगभग पाकिसकेको छ। ओहो, धुवा आयो। हजुरले हेर्नुहोस् त, साग हाम्रो पाकिसकेको छ। सागको टेक्स्चर एकदम धेरै राम्रो छ र यो एकदमै टेस्टी रूपमा रेडी भइसकेको छ। हजुरलाई मनपर्छ भने हल्का हरियो धनियाँको पात पनि यसमा राखिदिन सक्नुहुन्छ। सो यो साग खानको लागि एकदम धेरै रेडी भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यो साग तपाईँले खानासँग खान सक्नुहुन्छ। बच्चाहरूलाई खुर्सानी नहाली पकाइदिनु भयो भने टेस्टी मानेर नानीहरूले पनि खानुहुनेछ। स्वाद पनि यसको एकदमै मिठो बनेको छ। सो ग्यासको फ्लेमलाई म अफ गरिदिँदैछु अनि सागलाई सर्भ गर्दैछु। ओके, र मैले यसलाई यसरी सर्भ गरेको छु। हेर्नुहोस् त यो साग कस्तो छ, हजुरले हेर्दै थाहा पाइसक्नु भएको छ, निकै नै यम्मी बनेको छ। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye. आज मैले सुपको साग र आलुको यो मिठो तरकारी पकाएको छु। सुपको साग, अहिले सुपको सागको सिजन पनि हो। यसले तपाईँको ढाड दुखेको, शरीर सन्चो नभएको सबै ठिक गर्छ र सुपको साग र आलुसँगको यो तरकारी साँच्चीकै मिठो पनि हुन्छ। जतिसुकै सुपको साग मन नपर्नेलाई पनि यो साग यसरी पकाए अति नै मिठो लाग्नेछ। र कसरी यसलाई बनाउन सकिन्छ आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्दैछु। हेर्नुहोस् त यो कति राम्रो बनेको छ। ओके, र मैले यसलाई यसरी सर्भ गरेको छु। हेर्नुहोस् त यो साग कस्तो छ, हजुरले हेर्दै थाहा पाइसक्नु भएको छ, निकै नै यम्मी बनेको छ। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye. Okay, र मैले यसलाई यसरी सर्भ गरेको छु। हेर्नुहोस् त यो साग कस्तो छ, हजुरले हेर्दै थाहा पाइसक्नु भएको छ, निकै नै यम्मी बनेको छ। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye. Okay, अब भने हाम्रो साग लगभग पाकिसकेको छ। ओहो, धुवा आयो। हजुरले हेर्नुहोस् त, साग हाम्रो पाकिसकेको छ। सागको टेक्स्चर एकदम धेरै राम्रो छ र यो एकदमै टेस्टी रूपमा रेडी भइसकेको छ। हजुरलाई मनपर्छ भने हल्का हरियो धनियाँको पात पनि यसमा राखिदिन सक्नुहुन्छ। सो यो साग खानको लागि एकदम धेरै रेडी भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यो साग तपाईँले खानासँग खान सक्नुहुन्छ। बच्चाहरूलाई खुर्सानी नहाली पकाइदिनु भयो भने टेस्टी मानेर नानीहरूले पनि खानुहुनेछ। स्वाद पनि यसको एकदमै मिठो बनेको छ। सो ग्यासको फ्लेमलाई म अफ गरिदिँदैछु अनि सागलाई सर्भ गर्दैछु।